फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दा।
यी हुन् बाजुराकी सम्झना श्री। मान्छे जति सुन्दर छिन्, उनको स्वर पनि त्यति नै मिठो छ।
राजा पुरै छु साई पुगे तेल्याका लेखा
उनको पछि गएर एउटा ठूलो कलाकार बन्ने सपना छ। उनी सानै छँदा उनका बुबा आमाको सम्बन्ध विच्छेद भएको रहेछ। उनी भावुक हुँदै भन्दै थिइन्, मलाई मेरो आमाले गिटी कुटेर हुर्काउनु भएको हो। आज हामीले यिनै सम्झना श्रीसँग कुराकानी गरेका छौँ।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
त्योभन्दा अघि उनलाई सम्मान स्वरूप लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।
पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर, बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। झरेको पछि झुल्केको घाममा निर्झर पहाडको भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको।
यति मिठो गीत गाउनुहुन्छ, हजुरको नाम चाहिँ के हो?
मेरो नाम सम्झना श्री।
काठमाडौँ कहिले आउनुभयो?
2 महिना भयो।
तपाईँको घर चाहिँ?
बाजुरा, सुदूरपश्चिम।
खास काठमाडौँ के को लागि आउनुभयो?
खास काठमाडौँ चाहिँ अनि पढ्ने, गीत गाउने भनेर।
पढ्न, गीत गाउनको लागि आउनुभएको। अहिले कतिमा पढ्नुहुन्छ?
एसईई दिएर आएको।
त्यसो तपाईँ 2-3 दिनदेखि चाहिँ होइन मिडियामा आइराख्नु भएको छ, तपाईँको स्वरलाई चाहिँ सबैले मन पराउनु भएको छ, कस्तो लागिरहेछ?
म एकदम खुसी छु। हजुर।
यो गीत गाउन चाहिँ कहाँदेखि सिक्नुभयो, कहिलेदेखि सिक्नुभयो?
गीत गाउन चाहिँ मैले मेरो स्कुलदेखि 5-6 क्लासदेखि नै सिकेको। प्रायः मैले गीत गाउन चाहिँ मेरो साथीहरूबाट सिकेको। उनीहरूले नै सपोर्ट गरेर मैले गीत गाउन थालेको। अहिले चाहिँ पढ्ने अनि गीत गाउने दुइटै भइरहेछ।
यतै बस्नुहुन्छ?
हजुर, यतै बस्छु।
तपाईँले के अर्को एउटा अहिलेको नयाँ गीत गलबन्दी पनि एकदम राम्रो गाउनुहुन्छ होइन, त्यो पनि सुनाइदिनु न थोरै।
हे भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर। गीत त म सानैदेखि गाउँथेँ, मेरो एम नै सिङ्गर बन्छु भन्ने थियो, म त्यही भएर चाहिँ आएको। अनि यो गलबन्दी गीत नै सुनेर आएको, यो चाहिँ होइन।
बाजुरामा होइन, बाजुरामा अलिकति यताको आधुनिक भन्दा पनि अलि लोकगीत बढी सुनिन्छ हो?
हजुर, लोकगीत सुनिन्छ।
त्यतैको गीत पनि हुन्छ होला?
हाम्रै गाउँको गीत पनि हुन्छ।
त्यस्तो गीत पनि आउँछ तपाईँलाई?
आउँछ।
एउटा सुनाइदिनु न त, उतै तपाईँको गाउँतिर।
हस्, भइहाल्छ। म राजा पुरै छु साई पुगे तेल्याका लेखा, म राजा पुरै छु नमान्या दूरै छु, मान्यो भन्या नि गटै छु, नमान्या दूरै मकन भागर्या खाना बेला मेरी आमा मकन भागर्या।
यो गीत अब मैले त बुझिनँ होइन, के हो खास भन्न खोजेको?
यो भन्न खोजेको चाहिँ
तपाईँलाई पनि थाहा छैन क्या?
बुझ्नु भएन हजुरले?
बुझेँ।
म राजा पुरै छु साई पुगी तेलेको लेख भनेको म आँदैछु त त्यही अब जहाँ जानु छ त्यहीँ पुगिसकिस् भनेको। अनि
जस्तो तपाईँहरूको गाउँको गीत हो होइन, अनि तपाईँको मम्मी बुवा चाहिँ के गर्नुहुन्छ?
बुवा चाहिँ टिचर हुनुहुन्छ। आमा बुवाको डिभोर्स भएको छ, फरक फरक ठाउँमा बस्नुहुन्छ। म चाहिँ आमासँग बस्छु।
आमासँग बस्नुहुन्छ। डिभोर्स चाहिँ कहिले भएको, भर्खरै हो कि?
भर्खरै होइन, म चाहिँ सानै थिएँ, 1-2 महिनाको त्यतिखेरै भएको अरे।
अहिले तपाईँ आमासँग बस्नुहुन्छ। अनि तपाईँको अब आमा चाहिँ के गर्नुहुन्छ?
आमाले चाहिँ मलाई, आमा चाहिँ गिटी कुट्नुहुन्छ, उहाँले चाहिँ मलाई गिटी कुटेर मेलापात गरेर नै यहाँसम्म ल्याउनु भएको।
आमा गाउँमै हुनुहुन्छ?
आमा गाउँमै हुनुहुन्छ।
जस्तो अहिले अब काठमाडौँ आउनुभएको छ होइन, तपाईँको अब स्वरलाई चाहिँ धेरैले मन पराउनु भएको छ, के छ तपाईँको अब भविष्यमा?
मेरो इच्छा चाहिँ सिङ्गर बन्ने हो। अब सिङ्गर बनाउने चाहिँ उहाँ दर्शकहरूको काम होइन। यदि उहाँको साथ सपोर्ट मिल्यो भने चाहिँ म पक्कै बन्छु होइन। यदि उहाँले चाहिँ मलाई साथ सपोर्ट सहयोग गर्नु भएन भने चाहिँ म बन्न सक्दिनँ।
गीतकै कुरा आउँदा तपाईँ अलिकति लोकगीत बढी सुन्नुहुन्छ होइन?
म लोकगीत अनि आधुनिक हिन्दी
सबै सुन्नुहुन्छ। तपाईँलाई मनपर्ने चाहिँ नेपाली अब सिङ्गरहरू हुनुहुन्छ नि, जस्तो अहिलेको आधुनिकमा लोकगीतमा को मनपर्छ?
आधुनिकमा चाहिँ मलाई मेलिना राई, अन्जु पन्त, प्रमोद खरेल, शिवा परियार। अनि लोकगीतमा चाहिँ लोकदोहोरीमा चाहिँ विष्णु माझी, रामजी खाँड।
विष्णु माझी, रामजी खाँड होइन। काठमाडौँ आउनु भएको छ, तपाईँले कसैलाई भेट्नु भएको छ अहिले?
समीक्षालाई भेटेकी छु।
समीक्षा अधिकारी कहिले भेट्नुभयो?
अस्ति भर्खरै आएकी थिए मलाई भेट्न।
तपाईँ साथी साथी त होइन नि? योभन्दा अगाडि चिन्नुहुन्थ्यो?
चिन्थेँ मैले, उसका इन्टरभ्यूहरू पनि हेरिरहन्थेँ, उसले गीत गाएको पनि सिकिरहन्थेँ म गाउँमा।
उहाँले एउटा गीत गाउनु भएको छ नाइ नभन्नु लको, त्यो आउँछ तपाईँलाई? बालापनको उमेर
आउँछ। फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, यो बालापनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छेमा, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, यो बालापनको उमेर।
अहिले काठमाडौँ आउनुभएको छ होइन, तपाईँको कुनै गीत रेकर्ड भएको छ या रेकर्डको तयारीमा छ?
रेकर्ड भएको छैन, तयारीमै भन।
तयारीमा छ।
हजुर।
समीक्षासँग भेट्नुभयो होइन, समीक्षासँग चाहिँ खास कुराकानी के भयो त? उहाँ पनि एउटा राम्रो गाउनुहुन्छ।
हजुर, उसँग चाहिँ अगाडि चाहिँ रमाइलो कुराकानी भएको थियो अनि गीत गाउनलाई म पनि सहयोग गर्छु भनेकी थियो।
जो सहयोग गर्छु भन्नुभयो होइन। अब तपाईँ काठमाडौँ नै बस्नुहुन्छ?
यो महिनामा चाहिँ आमालाई भेट्न जान्छु गाउँमा।
आमालाई भेट्न जानुहुन्छ। उहाँ गाउँमा चाहिँ आमा एक्लै बस्नुहुन्छ?
एक्लै हुनुहुन्छ।
अनि अब तपाईँ यता बसेपछि उहाँ एक्लै हुनुहुन्छ होला होइन, यतै ल्याउन चाहिँ के छ?
यहीँ ल्याउन चाहिँ अहिले चाहिँ भन्न सक्दिनँ म। यहाँ चाहिँ दाईहरूले चाहिँ अब थोरै धैर्य गर्नु, पछि ल्याउँछौँ हामी भन्नुभएको छ।
जे होस्, तपाईँले केही गर्न सक्नुभयो भने आफ्नो आमालाई पनि यतै काठमाडौँ ल्याउनुहुन्छ है? अब तपाईँले अघि विष्णु माझी पनि मनपर्छ भन्नुभयो होइन, अब एउटा विष्णु माझीको पनि सुनौँ न त, तपाईँलाई मनपर्ने हुन्छ।
ए हुन्छ। अङ्ग्रेजी त सिकौला ए बाटै, माया सुरु गरौँ खै के बाटै, छिपछिपे पानीमा ल्याऊ, माया के हो पाइन भ्यौ, कहाँ टुप्पो कहाँ छेउ, सिपालु मायाले सबै सिकाइदेऊ, एलौ न सिपालु
जस्तो तपाईँलाई 2-3 दिन अगाडिदेखि धेरै दर्शकले मन पराइरहनु भएको छ, हेरि पनि राख्नु भएको छ इन्टरभ्यू, होइन? अब हामी अन्तिम अन्तिममा पनि छौँ। तपाईँलाई मन पराउनु हुने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ मलाई सपोर्ट गरिदिनु होला। मलाई तपाईँको साथ सहयोग र सपोर्टको खाँचो छ। यदि तपाईँले मलाई सपोर्ट गर्नुभयो भने म पक्कै पनि अगाडि बढ्न सक्नेछु, होइन? सपोर्ट गरिदिनु होला, त्यही हो।
हस्, हामीलाई पनि टाइम दिनुभयो तपाईँले। अब तपाईँको इच्छाहरू पुरा हुँदै जाउन्, होइन? अझै राम्रो प्रगति गर्दै जानुहोस्। तपाईँलाई धन्यवाद।